यस्तरी फोटो पनि खिच्न मिल्छ।
यस, आउटफिट चेक गर्न राम्रो छ।
ए यस्तो खालको, यस्तो खालको, यस्तो यस्तो खालको, यस्तो गार्डन थम्बनेल। यसलाई रक गार्डन पनि भन्छ, सँगसँगै यो मुन्धुम पार्क पनि भन्छ यसलाई चाहिँ। एक्चुली ओ नाइस। ओके, यो चाहिँ संसारको सबैभन्दा ठुलो सुम्निमा र पारुहाङको जुन ढुङ्गामा खोपेको स्ट्याचु हो, यहाँ देख्न सक्नुहुन्छ।
हाई मेलोडी, यहाँ देखाउनु न हाम्रो मेलोडीलाई।
छ नि।
अनि तपाईँको भिडियो त भाइरल भएछ त बाजे हिजो नि?
कस्तो के अरे,
तपाईँको भिडियो भाइरल भयो त हिजो, भाइरल हौ।
के भनेको त्यो भाइरल भनेको?
सो अहिले चाहिँ हामी फर्किँदैछौँ जेभाले मेलाबाट। देखाइदिनु होला
आज यो चाहिँ कस्तो भने भूपेन लिम्बू र खेलकुद डायरीको चाहिँ कोलाबोरेसन हो।
सबैजनाले सेवारो अनि नमस्ते, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि यो भ्लगको स्टार्टिङ पनि फेरि यहीँदेखि हुँदैछ। अनि इन्ट्रो अनि टाइटल देखेर थाहा पाइसक्नुभयो होला जेभाले मेला। पहिलेदेखि जाने जाने भनेर प्लानिङ थियो, एकदम व्यस्तता भयो अनि दसैँमा जेभाले मेला गएन भन्दा कस्तो खल्लो लाग्छ नि त होइन। अनि जेभाले मेला आज जाँदैछु, विशेष चाहिँ आज लाग्छ, 9 बजीदेखि नै लागेको अनि लगभग 8-9 दिन लाग्छ होला। अनि विशेष चाहिँ आज हो होइन, मेन मेला चाहिँ यहाँदेखि जाँदैछु। खाना खाइसक्यौँ हिजो, निसान मेला गएको छौँ अनि यहाँदेखि चाहिँ निस्किँदैछु। तर आज कस्तो क्लाइमेटले चाहिँ साथ दिएन कि जस्तो लागिरहेको छ। हिजो क्लाइमेट यस्तो दामी साथ दिइरहेको थियो कि होइन। अनि त्यही हो। अनि यहाँ छ मेरो बाइक तयारी अवस्थामा स्टार्ट भएछ, कोल्ड स्टार्ट भइसकेको छ। यो पनि पहिला मेरै बाइक थियो, मैले चाहिँ बेचेको बाइक चाहिँ हो। यो दामी थियो है गाडी त, कुन दामी छ गाडी चाहिँ, नयाँ भएर मात्रै हो, तर ब्ल्याक is beautiful भन्छ नि त। यहाँदेखि अब म निस्किँदैछु फटाफट।
छ नि।
अनि तपाईँको भिडियो त भाइरल भएछ त बाजे हिजो नि?
कस्तो के अरे,
तपाईँको भिडियो भाइरल भयो त हिजो, भाइरल हौ,
के भनेको त्यो भाइरल भनेको?
सबैले देखेछ भनेको।
ए देख्यो नि। अनि त्यो पर हाम्रो त्यो छोरीले पनि भन्दै थियो,
के भन्दै थियो?
त्यो त्यस्तो उस्तो उसले फेसबुकमा लागेछ, त्यसो त्यसो उस्तो भन्दै रहेछ भन्थ्यो।
ए हो,
अनि सबैतिर पुगेछ नि।
खुसी लाग्यो कि लागेन?
खै लाग्यो कि लागेन, सरम लाग्दो, सरम लाग्दो, सरम लाग्छ नि।
किन हो, किन नराम्रो लाग्नु?
अनि उनीहरूले लाज हुन्छ, सरम लाग्छ।
आफ्नो पेसा हो नि त नि, आफ्नो पेसा त गर्नु पऱ्यो नि त। हो त्यस्तो हो।
त्यस्तो पनि सरम गरियो भने त काम दिँदैन होइन। अनि कोही बाबुआमाले नाचगान गर्दा नाच्यो, उता उफ्रियो, केही कुरा गर्यो भने सरम गर्छन् नि।
बाउ आमा जस्तो छ एक्सेप्ट गर्नु।
हो
त्यो त ठिक होइन नि त होइन। अब बाउ आमाले नराम्रो लुगा लगाएको छ भने लाउँछ नि, बाउ आमा हो नि त होइन। अनि बाउ आमाले हलो जोत्छ भने हलो जोत्छ हो नि त, बाउ आमै हो नि त।
अनि यसो यसो मेरो भनाइ एउटा छ, अब नजान्ने केही नजान्नेहरू नि केही न केहीको हेर्दा केही न केहीको ठुटी मुठी ठुटा जस्तो उता अनुहार नराम्रो भने केही नगरिकन हिँड्यो भने के हुन्छ भने एउटा कुरो उफ्रियो, नाच्यो, गीत गायो, उता गफ गर्यो, खलखलको गफ गर्न थाल्यो, मुख लाग्यो, जिब्रो लाग्यो भने लाग्दै लाग्दै गर्दा अनि त्यो गर्नु थाल्यो भने मात्रै बानी लागिन्छ अनि जानिन्छ।
के?
एउटा भन्ने कुरा मेरोमा छ।
हो हो, ठिक ठिक
अनि केही नगरिकन बोल्नु नबोल्नु, मान्छेसँग नि कुरै नगर्नु, गफै नगर्नु, यसो सोधखोज पनि नगर्नु भने कहाँबाट जान्नु हो।
हो त।
त्यो
त्यो भएर बोल्नुपर्छ होइन,
मुख पनि बानी लाग्छ, उता आफू पनि ठुलो बानी हुन्छ, बानी लागिन्छ, बानी लागिन्छ, बानी लागेपछि मात्रै
अरूले पनि हेर्ने बानी पर्छन् होइन। हो, त्यही भएर जस्तो भए पनि नि हामीले त्यो कुरा एक्सेप्ट गर्नुपर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ।
अनि बानी लागेपछि मात्रै त जानिन्छ नि, र अनि लाज शरम पनि हुँदैन।
हो त। अनि यति कुरा चाहिँ हो, बाउ आमा जस्तो सुकै होस् जस्तो सुकै होस्, छोराछोरीले कहिले पनि के लाज शरम गर्नु भएन, त्यो कुरा स्पष्ट हुने होइन।
भएन भएन भएन। त्यो नि त्यो मुख्य कुरो धान नाच्नु भनेको पनि त्यही हो, गफ गर्नु भनेको त्यही हो। बिहे गर्नु पर्यो अथवा कन्या बुढा छौँ र त्यो भरे अन्तिममा बोल्नु जानेन भने, फकाउनु जानेन भने त्यो आउँदैन पनि। फकाउनु जान्यो, बोल्नु जान्यो, गफ गर्नु जान्यो भने चाहिँ त्यो आउँछ।
हो त। अनि भन्नु चाहिँ पर्यो, गर्नु चाहिँ पर्यो।
त्यो श्रम अलिक माया लाग्दो, यता होटल माया लाग्दो गफ गर्नु पर्यो।
हो ठिक ठिक, हो ठिक ठिक,
हो, अनि फकाउनु जान्नु पर्यो। त्यसो पो त। अनि त्यो त सबै कुरो त्यतातिर पो सम्झिनुपर्छ त।
हो
बोल्दै नबोल्ने जङ्गली जस्तो चुपचाप आफै मात्रै हिँड्यो भने त काम छैन, उता दाम छैन।
काम छैन। सो अहिले चाहिँ म फिदिम बजार पुगेको छु है। यहाँ रुमदेखि अब निस्किँदैछु, यहाँ हामी रेडी भइसकेको छौँ। यहाँदेखि चाहिँ अब यहाँ चाहिँ हाम्रो स्टुडियो चाहिँ टक्कसँग हामी बस्ने रुम पनि यहाँ हाम्रो माताको घरमा चाहिँ। यहाँदेखि हामी निस्किन्छ जेभाले ढिलो भइसक्यो, के गर्दा गर्दा ढिलो भइसकेको छ। आज किवीको जुस छ, आज किवीको जुसको एउटा कन्टेन्ट बनाउने हाम्रो प्लानिङ छ। Let's see, हेरौँ के हुनेवाला छ। फिदिम त के साह्रो सुनसान हौ, आम्मामा फिदिम त कम्प्लिटली सुनसान छ त। यता पनि पसल बन्द, यता पनि बन्द, यता पनि बन्द, एभ्रिथिङ is close. Cholung studio पनि बन्द क्या, अब सब बन्द। सहरमा चाहिँ घर नहोस् हौ, सहरमा चाहिँ घर नहोस्। हेर्नु न कस्तो सुनसान छ, गाउँ त गाउँ रहेछ है, ब्याक टु त होइन, ब्याक टु गाउँ। के छ माल्दै? ह्याप्पी दसैँ सकियो अब। पोज दिन्न, पोज दिन्न। अनि अर्को छेक, अर्को अब, अर्को अब, अब अर्को सक्यो। यहाँ पनि टिका लाएर बसिराख्नु भएको छ I guess. A also here is टिका। सो अहिले चाहिँ हामी पुगिसकेको छौँ जेभाले, अनि जेभालेको यहाँ जस्ट टप ठाउँमा पुगेको छौँ। अनि अघिल्लो वर्ष आएको थियौँ, अनि यो वर्ष अब यो मेलामा के के कुरा छ, अब यहाँ प्रत्येक सबभन्दा पहिला हाम्रो काम के छ भन्दाखेरि चाहिँ यहाँको हरेक मेला हामी ए सेवाहरू एकदम सन्चै। कतिखेर आउनुभयो? भर्खरै? ल घुम्नुपर्छ ल। ए हस्। अब यहाँ चाहिँ धेरै मेला लागेको छ, यहाँभित्र के के छ भनेर यहाँनिर मेरो सुम्ने बहिनी छ, सुम्ने बहिनीले मलाई घुमाउने वाला हुनुहुन्छ। सुम्ने बहिनी तपाईँलाई मेरो भ्लगमा स्वागत छ, मेरो बहिनीलाई पनि स्वागत छ।
नमस्कार।
कहाँ कहाँ घुमाउनुहुन्छ भन्नुहोस् त आज?
कहाँ कहाँ घुम्नुहुन्छ? यही वरिपरि।
घुमाउने तपाईँले हो नि त। दिपेन सर
अब यता जाने उता जाने अनि स्टेजमा जाने अनि हामी हाम्रो काम गर्नु जाने।
Back to यो पर हेर्नुहोस्, राम्रो देखिरहेको छ त हाम्रो त।
Back to भाइरल गरिदिनु पर्यो।
यहाँ हेर्नुहोस्, यस्तो दामी स्पेस छ। यो जग्गामा आयो भने चाहिँ यस्तरी फोटो पनि खिच्न मिल्छ।
यस, आउटफिट चेक गर्न राम्रो छ।
ए यस्तो खालको, यस्तो खालको, यस्तो यस्तो खालको, यस्तो गरेर थम्बनेल। कान्छी बहिनी come this side, Neon come this side, यहाँ यस्तो गरेर यस्तो यस्तो गर्नु सबैले। यो चाहिँ मेरो थम्बनेल बस्छ र यहाँको। ल है, 3 2 1 बस ल घुम्नु। सो अब यहाँ घुम्नेछौँ हामी, यता माथिबाट जाउँ, यता माथि जाउँ अनि स्टेजमा जाने, then अब तपाईँहरू फर्किनु ल।
हुन्छ।
ओके ल ओके। सो अब हामी घुम्दैछौँ। अब त म यो बोक्न सक्छु ल कान्छी बहिनी, भरे तपाईँले लड्नु भयो भने त चप्पल त्यति अग्लो लाउनु भएको छ।
हाई मेलोडी, यहाँ देखाउनु न हाम्रो मेलोडीलाई।
नाम के अरे?
मेलोडी
ए अस्ति डान्स गर्ने पो नानी होइन र अस्ति दसैँको बेलामा?
हो नि, होइन दसैँमा त होइन।
ए मतलब फेस यस्तै देखिरहेको थियो क्या, त्यही भएर नि।
कता जानुभयो? मान्छे नै थिएन आज त, कति धेरै मान्छे हुनुहुन्छ।
कस्तो लागिरहेछ सुन्ने बहिनी, अनि भन्नुहोस् कस्तो लागिरहेछ?
अब अतिथिहरूलाई सेवा सत्कार गर्नु पाउँदा खुसी लाग्छ।
दिपेन सर मेला घुम्न जाउँ न अब। अब त मेरो भ्लग एक राउन्ड मेला नघुमे त होइन म बस्दै बस्दिनँ। अहिले इन्टरभ्यू लिन्छु नि। यहाँ चाहिँ यसरी चटपटे बनाएको छ।
के
अनि यहाँको सबैभन्दा राम्रो पोइन्ट चाहिँ यहाँ हरेक ठाउँमा चाहिँ के अरे डस्टबिनहरू राखिएको हुन्छ क्या।
भिजोस् अहिले एकछिनसम्म लाउने, फोटो खिच्ने, भिडियो बनाउने अनि जाने हामी ब्याक टु अर्को लुगा लाउनु।
अनि सरसफाइ चाहिँ यहाँको फर्स्ट प्रायोरिटी है। यहाँ चाहिँ हाम्रो गजेन्द्र दाइले सिकाउनु भएको पार्टै त्यही हो। यता माथिको यो जग्गालाई चाहिँ ठाउँको नाम के भन्छ सुन्ने बहिनी?
यो सबै एउटै त हो नि, पञ्चमी भन्ज्याङ हो।
एउटै हो?
यहाँ उमाथि चाहिँ हुक्मा डाँडा हो।
ए हुक्मा डाँडा चाहिँ त्यहाँ माथिको डाँडा हो? ए यहाँ गुराँसको फुल टिप्न सख्त मनाही गरिएको छ।
फोहोर फाल्न पनि
फोहोर फाल्न पनि, फोहोर फालेमा के हुन्छ?
कारवाही हुन्छ नि, फाइन लाग्छ।
How much? Oh wow, यहाँदेखि कस्तो नियन, यत्तिखेरै हामीले ड्रोन उडाउन सकेनौँ भने कहिले ड्रोन उडाउन सक्दैनौँ हामी। अनि यहाँ माथि चाहिँ यसरी बस्ने ठाउँ यता माथि यस्तरी बनाइएको छ है।
वा ल्याइदिनु,
यहाँदेखि चाहिँ तल
ए बस्दै गर्नु, फोटो खिच्नुहुन्छ है, खिच्दै गर्नु यहाँबाट।
यहाँदेखि पनि हिँड्ने बाटो छ। अनि यहाँदेखि अब हामी जानेछौँ स्टेजमा। वाउ,
ऊ यहाँ यो दृश्य अवलोकन गर्न किन मिस गर्नुभयो यत्तिका दिनसम्म?
भन्नु ल, गुनासो छ होइन?
गुनासो छ।
फाइनल कहिले हुन्छ?
18
18 गते दशमी मेला।
अझै छ दिनहरू, 18 गतेसम्म आउनु होला। यो चाहिँ फोटो खिच्ने ठाउँ हो
अनि यहाँ पनि फोटो खिच्नु होला। के के छ दशमी मेला? घाम लाग्यो भने। अनि यहाँदेखि चाहिँ आजको त धेरै मान्छे आउनु, म आएर होला सुन्ने पनि धेरै आएको।
जस्तो छ।
आमामा मेरो भाइ के छ हौ? अब हात मिलाउने भ्याइएन नि त, हेर्नु कहाँ हात मिलाउनु, हात यता हात मिलाउँ ल।
आज यस्तो बिजी छौँ हामी। हजुर, हामी हिँड्दैछौँ यहाँनिर।
तिम्रो मनमा मेरो छ है।
यी भारी पनि बोकेको छु। हेलो, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि तपाईँ चाहिँ अनि मेला कुनै नछोड्नु, मेला भनेपछि सबैले पुग्नु हो नि।
म त यस्तै हो, म त यस्तै हो।
नानी आइज भिडियो गर्नु कस्तो राम्रो आयो है।
कहिले सुम्ने बहिनीको भ्लगमा खै हामीले निस्किनु भएन त। अनि
भ्लग होइन, यत्तिकै भिडियो बनाएको।
म चाहिँ भ्लग बनाउँदै हिँड्छु नि, स्टिल पनि हेर्नु त, एकछिनमा बनाउनुपर्छ। यहाँ चाहिँ यसरी छ, के अरे हिँड्न यो बाटो छ नि, यो पात, यो बाटो चाहिँ यता टप हुक्मा डाँडामा छ। हामी हुक्मा डाँडामा जानेछौँ एकछिनबाट।
भिडियो गर्दैन म हिँड्छु।
यस्तो छ। अनि यहाँ चाहिँ के अरे अस्ति होइन ग्राउन्डमा यहीँ पानी, उहाँ यो जग्गामा चाहिँ के अरे पानी रहँदो रहेछ नि सुन्ने बहिनी, उयो जग्गामा चाहिँ पानी रहँदो रहेछ होइन, होल्ड हुँदो रहेछ होइन।
हजुर अँ त्यो अलिकति खोप्रो भएर गहिरो भएर।
ओके, सो यो चाहिँ हो सुम्ने पारुहाङको स्ट्याचु, जुन चाहिँ सायद वर्ल्डकै के एसियाको सबैभन्दा ठुलो हो भनेर चाहिँ सुम्ने बहिनी के अरे यो संसारको सबैभन्दा ठुलो होइन, राइट? ओके, यो चाहिँ संसारको सबैभन्दा ठुलो सुम्निमा र पारुहाङको जुन ढुङ्गामा खोपेको स्ट्याचु हो, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँदेखि यता तल यस्तो दृश्य देखिन्छ। सो अब हामी अझै माथि जाँदैछौँ। यहाँ यो ठाउँमा के अरे आउनुको विशेषता धेरै थोक छ। अनि यताको जग्गामा चाहिँ यहाँ पनि घुम्न पायो। अनि हुक्मा डाँडा भन्ने चाहिँ माथिको जग्गा हो होइन, यहाँ चाहिँ माथि पिकनिक स्पट पनि छ। अनि यहाँ माथि अब हुक्मा डाँडा भन्ने ठाउँमा जान्छौँ। रक गार्डन पनि छ अर्को कुरा, रक गार्डन चाहिँ यहाँ माथि चाहिँ जहाँ चाहिँ ढुङ्गामा चाहिँ मुन्धुम पार्क पनि भन्छ, जुन रक गार्डनभित्र चाहिँ हो, त्यो ठाउँमा पनि म तपाईँहरूलाई देखाउने छु त्यहाँको दृश्य पनि। यस्तो दामी यहाँको चाहिँ दृश्य छ। आमामामा वाह, मान्छे त आएको हो नि हौ। यता हुनुहुन्छ घुम्न आउनुहुने हाम्रो चेलीहरू हुनुहुन्छ। अरे एकचोटि डान्स हान्नु त यसमा एकचोटि। अँ ओ नाइस, त्यति मात्रै, अझै दामी हान्नु न। अँ ओ यहाँ मिल्यो लैबरी लै, एकदम रमाइलो छ यो दसैँमा सबैजना यसरी आउनुभएको छ यहाँनिर चाहिँ। इभन दिपेन सर पनि आउनुभएको छ यहाँनिर चाहिँ।
एकदम
कस्तो लागेको छ दिपेन सर?
बब्बाल। यो चाहिँ एकदम गजेन दाइलाई चाहिँ यसको चाहिँ एकदम होइन श्रेय होइन, धन्यवाद दाइको होइन कामप्रति चाहिँ हाम्रो एकदम उच्च सम्मान नै रहनेछ दाइलाई।
श्रेय दिनुपर्छ होइन, किनकि हाम्रो लागि यति राम्रो घुम्ने ठाउँ बनाउनु भएको छ होइन। सो यता अब दिपेन सर यहाँ यति मात्रै, अब नेक्स्ट लोकेसनमा जाउँ। यहाँ छ शिवजीको स्ट्याचु, यहाँ छ। अनुज पनि सरप्राइज भएर आएको छ नि। अनि यता नेक्स्ट लोकेसन हो, यसलाई रक गार्डन पनि भन्छ, सँगसँगै यो मुन्धुम पार्क पनि भन्छ यसलाई चाहिँ। अनि यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको यसरी बनाइएर चाहिँ यहाँ गौतम बुद्धको स्ट्याचु यसरी ढुङ्गामा खोपिएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यता माथि नेपालको झन्डा छ। कान्छोले टिका लाएर आएछ। कहाँ हो घर कान्छो?
यता भूपेन दाइ यता, आम्मामामामा तपाईँको भ्लगमा आउनु परेन अनि।
आम्मामामा मेरो भाइ आइसक्यो त। किन तल जाने हो? माथि पुगेर आउँछु त्यसो भए ल, अहिले भेटौँ। ओके, यति धेरैजना आउनुभएको छ यहाँनिर चाहिँ।
ओइ सौगतहरू अगाडि छ कि पछाडि छ?
मान्छे त। अनि यता पर चाहिँ छ महागुरु फागुनन्द गुरुको चाहिँ स्ट्याचु यहाँ बनाइएको छ। यताको ढुङ्गामा चाहिँ यहाँनिर चाहिँ पूजा पनि गर्ने ठाउँ ठक्कसँग बनाइसकेको रहेछ यहाँनिर। अनि अहिले चाहिँ ठ्याक्कै यो हुक्मा डाँडा भन्ने ठाउँमा पुगेको छौँ हामी। यस्तो छ है हुक्मा डाँडा भनेको चाहिँ। यो जग्गाको विशेषताको बारेमा तपाईँलाई भनिदिन्छु। यो हुक्मा डाँडामा चाहिँ विशेष गरी चाहिँ पिकनिक खान आउनेहरूको लागि चाहिँ यो यसरी बस्ने ठाउँहरू बनाएको, सँगसँगै यहाँनिर कोही पनि मान्छे चाहिँ यो हुक्मा डाँडामा चाहिँ यो ठाउँमा चाहिँ घुम्न आउनुभयो भने चाहिँ, पिकनिक आउनुभयो भने चाहिँ यहाँनिर भाँडाकुँडा जति पनि पिकनिकको लागि आवश्यक भाँडाहरू भयो, त्यसमा पछाडि बटुकोहरू भयो, एभ्रिथिङ चाहिँ यहीँ एभाइलेबल रहन्छ क्या। अनि त्यस्तो फेसिलिटी छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ म नआएको चाहिँ धेरै भएछ, अहिले यो चेन्जेसहरू चाहिँ रहेछ। अनि यो यसरी पिङहरू खेल्ने ठाउँ बनाएको छ, त्यहाँ पनि बनाएको रहेछ।
अनि लाइटहरूको पनि यस्तो धेरै व्यवस्थित गर्नुभएको रहेछ। यसरी यहाँनिर बस्ने ठाउँहरू पनि धेरै बनाउनु भएको रहेछ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा गुड थिङ, यो सबै गर्नुमा हाम्रो गजेन्द्र दाईको यति धेरै श्रेय छ कि स्पेसली हाम्रो गजेन्द्र दाईलाई thank you so much भन्नुपर्छ। किनकि यो आजको यो ठाउँमा यति धेरै मान्छेहरू आउनु भएको छ नि होइन, कुरै नगरौँ क्या, यहाँ घुम्न मात्रै आउनु भएको छैन क्या, यहाँ त यति धेरैजना घुम्नको लागि कुरै नगरौँ न। हेरौँ न हुक्मा डाँडामा, वाह जस्ट वाउ। अनि यहाँदेखि पर चाहिँ के छ actually I don't know, washroom होला। अनि यहाँ छ यस्तो जग्गा। ए अहिले चाहिँ कति धेरै मान्छेहरू आउनुभएको छ हेर्नुहोस् त, आम्मामा यति धेरै मेला लागिरहेको छ। यताको म्याच चलिरहेको छ होइन, अनि यता होटलहरू पनि त्यस्तै बिजी छ। तर यहाँको मैले भन्न चाहिँ एउटै कुरा एकदम सरसफाइ छ, फर्स्ट प्रायोरिटी यहाँ। अरे हो के छ
एकदम ठिकठाक छ।
के छ खबर भर्खर? खै विवेक आएन?
दर्शकबिनहरूलाई कति बेला आउनु? हजुर, विवेकलाई त खै हामी त यता यतै पो आइयो त।
विवेक आएन? लु बधाई छ।
फोन गर्नु भएन?
लु घुम्दै गर्नु ल। ल हो hello, thank you so much. मेरो कन्टेन्ट चल्दैछ यहाँनिर ननस्टप, गाह्रो छ। अनि यहाँ के के किन आउनु भएको रहेछ मेलामा हेर्नुहोस् त। अनि हजुर को हो? चिना चिना जस्तो लाग्यो त तपाईँलाई, चिना चिना जस्तो लाग्यो त। तपाईँको नाम के भन्नु त? के खानु हुने भन्नु न?
जेरी खाइसक्यो।
मिलन दाई के छ?
जेरी खाँदैछु भाइ,
बाटो बाटोमा नि ल म जेरी आधी मात्रै खाउँछु रे।
जेरी खाऊँ न तातो तातो। जेरी पाइँदैन फेरि फेरि।
आमामामा के छ जेरी? अनि
जेरी जेरी खाऊँ जेरी।
तातो तातो जेरी आयो। कहाँ स्पोन्सर? स्पोन्सर आयो हौ। लु धन्यवाद छ तपाईँहरूको जेरी अझ धेरै धेरै बिकोस् होइन।
के भन्छ अङ्कल, समोसा दिनु दुईटा।
जेरी जेरी छ, फेरि फेरि छ यहाँ। हजुर यहाँ आफ्नो यसरी पसल यहाँ तल पनि खोलेको रहेछ सानो आनन्दले यहाँनिर। एन्ड पानी परेर रहेको अहिले चाहिँ। दिपेन सर पालै आउँदैन होला फोटो खिच्नको लागि। कहाँ गएको? सो अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि ठ्याक्कै छौँ ग्राउन्डको अपोजिटमा छौँ। अनि अहिले मेरो साथमा हुनुहुन्छ हाम्रो खेलकुद डायरीको हाम्रो वीरेन्द्र सर हुनुहुन्छ। सर सन्चै हुनुहुन्छ नि?
सन्चै छु, एकदम आरामै छु।
कस्तो लाग्दैछ सर अनि जेवालेको?
एकदमै रमाइलो छ। अब हामी अहिले साँच्चै भन्नुपर्दा गजेन्द्र राईज्यूको हाम्रो गाउँमा आएका छौँ। गजेन्द्र राईज्यू त्यसो पनि एकदमै भनौँ न एकदमै कस्तो बुद्धिजीवी हुनुहुँदो रहेछ, एकदमै सामान्य व्यक्ति हुनुहुन्छ, एनर्जेटिक पनि, यो ठाउँको एकदम राम्रो व्यवस्था के भन्छ विकासमा एकदमै जोड दिनुभएको छ है।
एनर्जेटिक पनि।
अनि आज टिकाको दिन अनि एकदमै त्यो पनि भूपेन लिम्बूज्यूसँग भेट हुन पाएको छ, एकदमै खुसी छु म।
मलाई चाहिँ एकदमै तपाईँसँग चाहिँ भेट हुन एकदमै मन लागिरहेको थियो, फाइनली भेट भयो होइन।
अनि हजुर हजुर, अनि किन पनि मलाई एउटा कुरा के पनि थियो भने भूपेनज्यूसँग भेट हुने अझ सहकार्य गर्ने पनि मन थियो मलाई। आज मौका जुटेको छ अनि सँगै भिडियो पनि बनाउन पाएछ, एकदमै खुसी छु, आभारी पनि छु।
धन्यवाद छ।
हजुर
जसरी भूपेन लिम्बूलाई माया गरिराख्नु भएको छ होइन, खेलकुद डायरीलाई पनि त्यसरी माया गर्नु पर्छ, त्योभन्दा अझ धेरै माया देखाइदिनु होला।
आज यो चाहिँ कस्तो भने भूपेन लिम्बू र खेलकुद डायरीको चाहिँ कोलाबोरेसन हो। सबैले भूपेन लिम्बूलाई जति माया गरिरहनु भएको छ अहिले, त्यसरी नै खेलकुद डायरीलाई माया गरिदिनु होला। बिस्तारै हामी पनि यसरी स्थानीय स्तरमा आयोजना हुने प्रतियोगिताहरूलाई तपाईँहरूको माझ पुर्याउने काम गरिरहेका छौँ, तपाईँहरूसँग जोड्ने काम गरिरहेका छौँ। त्यसरी नै भूपेन लिम्बूको माया थोरै चोरेर यता मेरो गोजी पनि हालिदिनु होला भन्न चाहन्छु है त म पनि।
सो अहिले चाहिँ हामी फर्किँदैछौँ जेवाले मेलाबाट। यसरी जेवाले मेलाबाट चाहिँ फर्किने धेरैजना हुनुहुन्छ हेर्नुहोस् त। यता त्यस्तै छ, यता पनि त्यस्तै हुनुहुन्छ। हामी फर्किँदैछौँ अहिले चाहिँ।